कति भयो त नि काम? हो का?
घाँस काटेर पारिबसी जाने।
मजाको कपडा लाउनु भएको छ यो। यहीँको पोसाक परम्परागत पोसाक होला
पहिल्यै। हजुर, हाम्रो त्यो पहिल्यैबाटको हो।
ल, डर आमा यही त।
गाई यो बेली भ्याइथ्यो, यो भ्याएर अब बाछो फालेर ल्याएर छोडिएको छ। त्योबाट अनि त्यो बाछो ल वहीँ दिने गयो, ठुलो भइगयो। गाई पनि दिने होइन, ल्यायो, अहिले ल्याएर त्यो छालो खोजी ल्यायो। दाउराहरू खोजेर, दाउरा गयो। गाई आएको त भित्र यति बसिरहनु पर्छ। धुन लगाएर केही नै एकै गाई थियो। अब यो गाई अहिले भ्याएर तल गरेर यो टर्न त यो पनि लैजाए, बेली भेटायो भने, तर बाछो पायो भने त्यो बुवै बाछो, बाछी पाखा हिँड्न के पुर्याउने छ।
बासो भइदियो घर कोसिस गर्दा त्यो चोट्टाउ हुँदैन भने माला धेरै यतिका ल्याएर छोडिया अब बुन्किदियो घर। त्यहाँबाट त्यो बेलुका फोन गरेँ, तर त्यही गोठो ल्याएर छोडिदियो कता गयो भन्न। बेलुका दुई खजनाले ल्याउँ जता नि खोज्यौँ भेटाइउन हुँदैन। फेरि उयो ढाक्नु पऱ्यो यहाँ थियो छाला खोइन गयो भने अब गइगयो अनि बाथरुम लग्यो हापुन गइगयो। त्यो छाल छ ल्याइदियो छोरा हो नि पाल्तुन गरेर गएको छ। घरमा पनि के कराएर बनाउनु हुन्थ्यो बनाइराख्यो। म पनि घरतिर हुन्थ्यो त्यति बेला आइथ्यो।
छोराको नाम के पर्यो?
यो न खड्किया हो, यो न डलिया। तर मैदान पाँच नै माथि
ए 5 हो।
यो त अब दुम्लैतिर
हजुर।
बच्चा हिँड्छ कान्छ भने यो पढाइ बिगार्न आँटेन, विदेश भनेन। अनि अर्को जोडा धान तल इन्डिया दुई नाति थिइन्, दुई नाति थिइन्। अर्का माइला बिहामा त्यो गए यताउता पनि गएर आएन। त्यही छ काइलाले माइलाले
ए
धान कता उता के पेपार
तपाईँको त राम्रै गर्नुभएको छ, खेतीपाती एकदम ठिक छ।
कि थालीमा दिइहाल्नु
हुन्छ, त्यसै पनि भइहाल्छ अब। ए जोर भयो सर, खानु त सर।
दे.
अनि यो च्याउ त्यहाँ पनि छ अर्को, यो एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ। ट्याक्क उम्रिया ठरी नि।
टिपौँ, पुरा हानेर खानुपर्छ।
हेर्नु यस्तो हुन्छ कि आस्नपट्टि सुर्याना जस्तो हुन्छ। अब यसको पनि ट्याक्कै त्यस्तै हुन्छ नि है। यी दुईवटा भयो होइन। अब अर्को पनि टिप्छौँ हामी। यो पनि त्यस्तै हुन्छ क्या। यी हेर्ने सुग्रिना जस्तो हुन्छ क्या, पुरै छाता हेर्ने।
टन्नै छातै भेटाइयो त यार, यही छाता ओढ्नु पर्ला आज।
यस्तो आँखा भने यस्तो हुनुपर्छ कि सर, ट्याक्क भेटाइहाल्ने।
होइन,
तिनवटा च्याउ भयो। अब आजको लागि तरकारी हामीलाई पुग्यो होइन सर?
पुग्यो पुग्यो।
ल बस भइहाल्यो। अब हुन्छ हुँदैन क्या अरूको आस्न के, आफ्नो धेरै गाद्या हुन्छ।
तानौ यो
सामान खिचिराख्नु खिचिराख्नु भएको सर, यताबाट खिच्नु यो एङ्गलबाट।
कहाँ तानौ।
होइन, के भन्छ काल्याउ, के भन्छ यसलाई? काल्याउ, काल्याउ। गएको सर।
ए जाऊ त जफर हुन्छ उता होइन चोट खाना जाऊ।
कता गयो आइज।
हिलो होला।
त्यही
कति लाग्यो।
ढाड मिठो हुने हो।
कहाँनिर छ त्यो लिएर आउनु पर्ने रहेछ।
ए भयो, अति हुने। अब एउटैले छाक पुग्छ क्या, एक छाक। अझ झन् त्यो हुनुपर्छ, आलु थोरै आलु बवालै हुन्छ। ट्याक ट्याक खेल्नु है। बारीमा हुन्छ यो प्रायः जसो, खेतको आलीमा। रोपिदिनु रहेछ।
लोनले त खलामत गर्नु चिन्नु।
टाउको कट्यो। भयो। ढिला भयो। खाएको हुने। यताबाट खेल्नु पऱ्यो क्या, यहाँबाट खेल्नु मिल्थ्यो यताबाट।
त्यत्तिकै माथि आएर फुटिराखेको।
फुटेको छ के हजुर?
नै, फुट्या होइन, त्यो यताबाट।
पुरै एकजना अर्कोलाई साथी ल्याएको थियो। पुरै त्यो के अटोवालामा अटोमा बसेर चुरोट तान्दै। त्यो पनि दारू खान खतरै छ, दारू
छै हो त भयो।
साथीहरूलाई त त्यति खुवाउने, आफू खाने भयो। यो काम गऱ्यो, यता आयो, दारू खायो, साथीलाई खुवायो, सकियो।
पोहोर साल मकैका रोटी बनाएँ, त्यहाँको तरकारी पकाएँ, दही राखेँ, शिव।
यो पोषण पोषण फर्किरह्यो। कस्तो छ अहिले यत्रो छ है।
फेरि त्यस्तो मान्छे फेरि बड्डो देखिँदैन।
बडो हो नि, उमेर पनि खासै त्यस्तो कहाँ
छैन। 22-25।
छैन, 19-21, 20 वर्ष जस्तो भयो होला।
भर्खर यो त।
20 वर्ष।
त्यति कान्छ।
शिवले जेठो होला र। शिव अहिले भदौमा 20 वर्ष पुग्छ।
त्यही 18-19 वर्ष भयो होला त्यो त। 16 वर्षको उमेरमा त त्यसलाई चाहिँ नाइट बनाएर उ गरे होला। बोर्डिङबाटै पढाएको कारण हेर, सानैमा त्यसले +2 गर्यो। 8-9बाट गरे होला साइन्समा। अनि तर त्यही टाइममा पढाइदिएको भए अहिले चाहिँ त्यो इन्डियामा मजाले पढ्न सक्थ्यो।
होसियार पढ्ने
सकेर थिए।
त्यही युद्धले गर्दा।
युद्धले गर्दा सानो मान्छे पुरै युद्ध यताउता आवाज आइरहेको।
कमान
सिप चाहिँ सिकेको छ सानैमा।
होला खाइ।
त्यो चक्कु दिनु।
गाई पनि पानी यत्तिकै खान्छ। थोडा।
सबै हुन्छ।
आधा।
अस्ति त्यतिखेर यस्तै हो केटाको सुरु।
त्यो त चलपलै छुट्टै
यहीँ शान्त भइदिउँ सरहरू।
जसरी गर्नु भनेको छ। पास गर्न सक्ने ग्यारेन्टी पैसा छैन भने तेरो बाउले पैसा खर्च हुन्छ, नत्र हामी कामै गर्दैनौँ भनेर। पैसा तिर्न अनि पछि मैले लिएँ, मैले पास।
त्यो कस्तो काटेली त्यति जाए काट्यो रेजी। पानी पनि कति आयो होला। दिन राम्रो थियो। अनि कताबाट क्या लिएर आयो र अनि? चुप लाग, चुप, अनि चुप खाएको दुधमा त ठन्डा अब केही पनि मिठो मान्दैन अनि त्यो त। म एक्लै हिँड्ने त्यो डिङ्गाका मर्केर गएछन् लि बाघ र छुट्टै उभिए होइन र। भाइ। भिडियो कल गर्ने हुन्थ्यो यो साली होइन र साली।
ल्याइदिनु कति पर्छ यसो। चेन त छैन।
अहिले बन्द भइगयो। मम्मीले क्या खानु काम ठेलो न मान्छे लगाइदियो रे बिग्रिहाल्ला लाग्ने। च्याउ च्याउ गरिहाल्छ गरिहाल्छ, तरकारी हालेपछि नखाने अनि।
दुध जल्ला बिरालो चुप पाउने मानि अब है। ले ले दे। चल कुखुरा भए सजिलो हुन्छ। पाल्नु कति हुँदैनन् अनि पाल्छु कति हुँदैनन् महिना त। ए अनि सानो अहिले कहिले ठुलो अनि थोकै ठुलो भए कता गइजान्छन् नि क्या,
आजभोलि त छैन।
नत्र त कता हराइजान्छ।
जुम्ला मान्छे पाठा छन् त।
ल
फुल्छ होला, तातो छ। अब हालिदिनु, अब हालिदिनु, हालिदिनु। सकियो क्या हो?
छ मागे खाइहाल्छ।
नै नै, माग्नु हुँदैन नानी।
कसो किन हो र?
तर दिन्न क्या सबैलाई।
त्यस्तो त छान्छ होला यार।
धेरै नै छान्छ है भाइ।
त्यो छान्छ होला।
तपाईँले टहरा बनाउनु बित्तिकै सबै घर पर्छ भन्ने कुरा भएन।
टहरा बनाउने त्यो त छान्छ होला।
छानिहाल्छ नि अब।
देखा
हामीले जे भन्यो त्यो कुरा
पोल्ला ल यता बस्किरहेको थियो उज्यालो।
त्यो बन्द एकैछिन।
ए त असलसम्म भुल्नु हुन्न हेर भाइलाई परार बुवा धौ दिनभरि गाई हेरी बाबल त खाटो खाना पकाऊ म अलि त दाडो ल्याएँ भुनिया मान्छे त्यही त होइजानु भयो धौ भाइलाई। त्यही त, त्यही त,
यो राख्नु एक बोतल
एक मात्रै हो,
एक मात्र यति
एक एक खाऊ।
त्यही त हो। क्यान छै भए ल्याइदिए जान्थ्यो उहाँ त्यो
ल
हरिया जर्किन जर्किनै ल्याउने।
अँ भए त्यति बेला नभए त्यहाँ लोटा पनि त्यहीँ थियो।
पैसा
नै भाइलाई कसो त खानै त खा खान्न। अँ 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 ए ए अँ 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 त्यही त हो भाइलाई म त अहिले अनि त्यो एउटा तुनक्क भइगयो बरु भाइलाई लास्ट त्यही भइगएन। मैले त्यही दुईपल्ट उखेले आउँ नत्र त लाने भए आधा लाग्दैन हुँदा हौ। अन्त भालिदिउँ
थोरै सानो थोरै।
हाल्दै त नानी अन्त
त्यो बढी हुन्छ नानी, थोरै हाल्यो।
तरकारी नगरे खाना पनि के खाने रहन् भन्नु सिजाउन होइजाला होइजान्छ अब।
खै कति आउने।
त्यस्तो भएर बास ल भयो भयो भयो।
खाना खाए पनि दाल र भात नगरे तरकारी नगरे भन्नु होइजाला हुँदिन। दाइ खाने बा माग्नु बाबु।
तरकारी हामी
थोरै।
त्यत्रो धेरै हुन्छ मलाई त, अलिक कम राख्नु। हस्।
कता पाइजान्छ आजै खाना पनि हाम्रो क्या पकाएको होला र? के सय तरकारी भात पकाउनु अल्छी लाग्यो हेर्ने, यही गराउने भने तर पाहुना पनि यही स्वागत भयो अरू भात
दही छ, दही खानु।
त्यो मैले देखिनँ त सुनिकन त ल्याइतिर लाउनु पर्ने भनिकन म कहीँ चालै नगर्ने मान्छे हेर। म अल अल अँ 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 वहीँ बसी बुन्ने भइगयो नि। अनि त्यही भए तिन्नुवा कुरा म पनि नलाउने। अहिले त लास्ट हो भाइलाई कि म एउटा मन्ने कि मान्ने भनिन म लागे हुँदा हो। नत्र म पनि त्यही त अलिअलि स्याले बेल्ने कुड्नु आउँदो नुनु त्यो नुन लाने मेरो बानी होइन धौ। पनि थिएन खाना खाइथिएँ खाएको थिएन।
खाएर भ्याउँदैछ बनाउनु लागि।
हजुर।
हुन्छ, सब खायौँ टन्नै।
गएकै बोल्दैन।
पानी पनि आएको छ बेस।
सकाउँदाखेरि अलिकति बनाइदिनु, फाइनल हुँदाखेरि लाग्छ नि।
ठुलोहरू चाहिँ मजाले खाइरहने।
है। हिमालयका का भनेको त खाऊ भन्थ्यो अहिले।
खाना जन्मिया हो खाऊ हो।
दाइ अरू
मिठो रहेछ नि
खुर्सानी पनि ठिक्क।
चुकिलो अरूले यस्तो दिन्छ, मैले छुन पनि सक्दैन फेरि।
होइन,
अलि त्यो पानी थपेर थोरै।
चुकिलो।
दाइ खानु बाबु। नुन खुर्सानी सबै तरकारी भुट्छौँ त्यस्तो गर्ने।
ए।
बादमा अनि चामल हाल्ने अनि त्यस्तै भुट्ने अनि पानी हाल्ने, सिटी लगाइदिने भयो।
सिटी लाग्ने।
अरू भन्नु के थियो।
आलु काट्ने पहिला, अनि त्यसपछि
अनि तरकारी पकाएको त्यस्तरी भुन्ने हो कि, अनि थोरै पछि चामल हाल्ने अनि थोरै चलाइदिने, हुमाट पानी
सिटी लगाइदिने।
पानी हालेर सिटी लगाइदिने अनि खिचडी पनि गयो। क्या छुट्टै हुन्थ्यो र।
म पनि अब तलतिर हिँड्न।
प्रेग्नेन्ट छिन् क्या?